हामी सबैजना आएको भनेको सातैजना हो। दुईजना जान्ने जान्ने बुझ्ने बुझ्ने चाहिँ अस्ति राम्रै ठाउँमा चल्दै गए, यी दुईटा हो नि एकदमसँगले। सँगै आएको गाउँको साथी पनि दाई भनेर आएको छन्, दाई नै छोडेर कुले अरे। यो भिडियो चाहिँ दाईको फ्यामिलीसम्म पुग्नु पर्यो है, ल हजुरबाले हेर्नु पर्यो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि अलिक सन्चै भन्दा पनि 2-3 दिन भयो अलिकति ज्वरो रुगामर्की पनि भोइस सुनेर पनि थाहा पाइसक्नु होला। हल्का अलिकति यो पानी नमिलेर चाहिँ चट्टसँगले बिरामी बिरामी भयो जस्तो छु। आज अलिकतिदेखि अलिकति ठिक भइरहेको छु। अनि अहिले चाहिँ बिहानको लगभग 8:30 जति भयो। आज म किन ड्युटी गइनँ भन्दाखेरि ड्युटी आज हाम्रो भनेको गइएन क्या, किनकि भनेको बिहानबाटै भनेको आज हाम्रो भनेको मेडिकलको लागि भनेर जानुपर्ने थियो। अनि दाईहरू पनि नाइटको ड्युटी पनि गरेर पनि आइसक्नुभयो, हामी डेको जानुपर्ने गइएन। हामी 3जना डेमा छौँ, बेलुकाको 2जना नाइटमा हुनुहुन्छ। त्यस कारणले पाँचैजनाको आज भनेको मेडिकल छ, मेडिकल गर्न जानुपर्ने। अब के कस्तो छ, केही खाएको छैन, बिहान उठेर टक्क बेलैमा उठ्यो, 5:30 जतिमा उठ्यो होइन, उठेर चट्टसँगले क्याम्प बस आयो। अनि त्यसपछि भनेको आज तिमीहरूको मेडिकल छ, तिमीहरू ड्युटी जानु पर्दैन, चट्टसँगले 9, 9:30तिर भनेको यहाँबाट भनेको हस्पिटल जानुपर्ने छ। हस्पिटल कहाँ छ के छ मलाई एक्ज्याक्ट केही पनि थाहा भएन, अब गएपछि हेरेपछि पनि थाहा भन्छ। तपाईँहरूलाई पनि आजको भिडियो स्टार्ट भइसकेको छ, सबै कुराहरू सेयर गरौँ न भनेर चाहिँ मैले टक्क आजको भिडियो नि स्टार्ट गरेको छु। अनि अघिल्लो अघिल्लो भिडियोहरूमा तपाईँहरूले एकदम धेरै सपोर्ट देखाउनु भएको छ, मलाई एकदमै धेरै खुसी लागेको छ। मेरो मन अलिकति पुरै पुरै भक्कालिरहेको थियो क्या, म कहाँ आएँ कहाँ कसो गरेँ भनेर। तपाईँहरूको मायाले गर्दा भनेको यो एकदमसँगले मलाई यो भिडियोमा एकदम सेयर गर्दाखेरिको एकदम मजा आइरहेछ, अलिकति दिनहरू कटिरहेछ। त्यस कारणले गर्दा नि म एक एक दिन बिराएर दुई दुई दिन बिराएर भ्लगहरू स्टार्ट गरेको छु। आजको पनि भ्लग स्टार्ट भइसकेको छ। भिडियोमा के के हुन्छ सबैजनाले तपाईँहरू अन्तिम समय हेरेर साथ सपोर्ट गर्नु होला। अहिले चाहिँ भनेको लगभग म यतातिर क्याम्पको मुनि छु। म प्रायः बस्ने भनेको त्यो क्याम्पको वरिपरि हो क्या। वरिपरि बस्यो भने के हुन्छ भन्दा मान्छेहरू ओहोरदोहोर गरिरहन्छ क्या। अनि त्यसपछि भनेको मान्छेहरूलाई हेऱ्यो, मान्छेहरू के के गर्दैछ भनेर हेऱ्यो भने ट्याक्क मलाई पनि अलिकति मनहरू यतातिर भुलिन्छ। नभए मेरो मन भनेको घरको वरिपरि आउँछ, खेतबारीको आउँछ, त्यो त्यतातिरको मलाई मान्छे यहाँ भए पनि मेरो मन चाहिँ भनेको उतैतिर घुमिरहेको हुन्छ। त्यस कारणले गर्दा पनि म भिडियो खिचिरहेको हुन्छु। अलिकति मन यता भुल्याउनको लागि भए पनि म भिडियो मार्फत तपाईँहरूलाई सेयर गरिरहेको नै हुन्छु। सो आजको भिडियो स्टार्ट भइसकेको छ है। Hello hello brother, good morning, good morning.
Good morning, good morning.
कतिखेर उठ्यो अनि?
उठ्न त 4:30मा उठेको थिएँ, फेरि सुतेको, अनि अहिले भर्खर उठेको।
अनि आज ड्युटी गइएन?
आज ड्युटी छोडिदियो, हामीलाई हाजिर भइरहेछ।
ल ठिक छ, ल ठिक छ। आज हाम्रो के अरे मेडिकल अरे?
मेडिकल हाम्रो
दही सही खानुपर्ने हुन्छ अलिकति भने, अब के हुन्छ भित्र थाहा छैन नि त अलिकति। अनि यता हाम्रो भाइ भनेको के को लागि यस्तो केरा?
यस्तो केरा खानुपर्छ दाइ, यत्रो केरा एकचोटि यत्रो जान्छ।
अनि भाइ नाइट ड्युटी गरेर आइसकेछ, हामी डेमा जानुपर्ने हो हाम्रो चाहिँ।
छैन गाइस,
ल दाइको च्यानललाई केही भन्नु छ कि छैन केटाहरूलाई? दाइको च्यानललाई केही एक दुई शब्द छ?
गाइस, सबैजनाले like, subscribe and bell icon पनि दबाइदिनु होइन। पछि हामी अलि पछि होइन ठुलो ठुलो ब्लग बनाउँछु, ठुलो ठुलो साइटमा गएर
दामी दामी भिडियो आउँछ घुमेको।
दुबई तपाईँहरूलाई होइन इन्जोय गराइदिन्छु।
अब भनेको दुबईको मार्केट हामी खाने हो क्या गाइज होइन। दुबईको जुन सम्पूर्ण कहाँ कहाँ हुन्छ घुम्ने ठाउँहरू। अहिले त हामी नयाँ छौँ होइन, नयाँ भएको कारणले गर्दा हामीलाई केही पनि नलेज थाहा छैन कहाँ जाने हो कसो गर्ने, पैसा पनि छैन, एक त सेलरी पनि आएको छैन। अलिकति अब काम गर्दै गएपछि हामीसँग पैसा पनि हुन्छ। त्यसपछि भनेको हामी टाइम मिलाएर सम्पूर्ण यहाँ घुम्नुपर्ने उता समुद्रको एरिया, उता बुर्ज खलिफा के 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 हुन्छ नि सम्पूर्ण तपाईँहरूलाई देखाउँछु, प्रतीक्षा गरेर बस्नु होला। अनि आज हाम्रो इन्टरभ्यू भन्दा पनि मेडिकल हो, मेडिकलको लागि हल्का फुल्का अब कोला दही खानुपर्ने हुन्छ। कोला दही लिनको लागि हामी जान आँटेको। ल हामी दही लिन आइसकेको छौँ। दही भनेको चाहिँ खै 1.5 दिराम हो, कहाँ चाहिँ तिनवटा मात्रै हुन्छ, पुग्छ तिनवटा मात्रै?
उतै गएर सोधौँ न काउन्टर। एक एकवटा दिनु न।
ल हाम्रो यहीँ क्याम्पमै फेरि सब कुराहरू पाइन्छ। ल झोलामा चाहिँ दही लिएर गइसकेको छौँ हामीले। अनि अर्को कुरो कोला पनि लानुपर्ने थियो त, कोला त अघि भाइले देखाएको ठुलो कोला भनेको 3.5 दिरामको अरे क्या। अब अहिले भनेको हामीसँग त्यत्रो धेरै पैसाहरू छैन, त्यस कारणले गर्दा भनेको हामीले कोला सोला केही पनि किन्यौँ। यति दही खाएपछि भनेको टक्क मेडिकल पास हुन्छ, खासै केही छैन, त्यही पनि अलिकति मन राख्नको लागि खाऊँ न भनेर मात्रै खाएको हो होइन। अस्ति क्लियर भएरै आएको हो, बाइक त अलिकति बिग्रिगयो कि भनेरको लागि खाना आँटेको, तर दही त खाइयो, कोला खान सकिएन, सेलेरी नआइकन खान सकिएन गाइज। कता हो खोइ त, टक्कसँगले यहाँ स्क्यान हानेपछि भनेको मात्रै गेट खुल्छ। हाम्रो गाडी आइसकेको छ अरे, म गाडी भने आइसकेको छ। अब हामी हतार हतार गरेर चट्ट निस्किनुपर्छ। आज खासै धेरै हुन्न क्या, सबैजना काममा गइसक्नु भएको छ, हामी चाहिँ गइएन नि त मेडिकलले गर्दा। हाम्रो बस आइसकेको छ गाइस त्यहाँनिर। ल अहिले भनेको हामी गाडीमा पसेर चाहिँ भनेको दही खान खोज्दैछौँ। कसरी हो खोल्ने यो? ट्याक्कसँगले गाडीमा कोही पनि हुन्न है धेरै। फेरि हामी चारजना टोली, यहाँ दाई हुनुहुन्छ एकजना, त्यसपछि उहाँहरूको दाई हुनुहुन्छ, उहाँ चाहिँ भनेको नेपाल फर्किनु भएको होला सायद।
ट्याक्क लाएर दही खान सुरु गरेँ है। दामी छ यार। यति खाएपछि कसो मेडिकल पास नहोला। दही त लास्टै टेस्टी रहेछ केटा हो।
अन्त कस्तो उठ्यो अलि दहीसँग भात खानुपर्छ होला। कति अरे दही?
एक दिराम अरे। अब दहीसँग दिननै मोही बनाउँदै खानुपर्छ होला हौ। नेपालमा खास त फिल भयो त। वाह, बहुत मिठो, बहुत। घरमै गाई पालेर खाए जस्तो फिल भयो अहिले आएर चाहिँ। अनि मैले घरमा कतिवटा गाई पालेँ थाहा छ? दुईटा दुना गाई छन्। बिहान बिहान 15 लिटर त दुध बेच्थेँ म बिहान उठेर। बिहान पत्याउँछु कि पत्याउँदैनौ?
भ्लगमा त चाहिँ गफ हान्नु भइहाल्यो नि।
भ्लगमा होइन, घर अगाडिको भिडियोमा हेर। महिनाको म धेरै केही नभने पनि 40-50 हजार रुपियाँ त नि म गाई
तपाईँले चाहिँ के चाहिँ काम गर्नु भएको छैन त्यो भन्नु न।
जिन्दगीमा सबै थोक गरेँ होइन भाइ, तर
घर साइकल पङ्चर पनि बनाउनु भएको छ?
त्यो पनि गरेँ यार, सब कुरा त्यो पनि गर्छु म।
मेरो कपाल काटिदिनु ल।
सबै कुरा गरेँ, तर सक्सेस भन्ने कुरा भनेको जिन्दगीमा लाइफमा भने सक्सेस मिलेन क्या। केही कुरामा पनि साथ दिएन भाग्यले, भनौँ न भाग्यले दिएन कि केले दिएन, म केही बुझ्न सकिरहेको छुइनँ। अहिले म दही खाइरहेको छु।
रोटी खाऊ न छिटो, अहिले जान्छ र।
के खानु अरे?
रोटी।
राख नि त्यहाँ, म पनि खाना खाएको छैन नि। ल्याम कि ल्याम साथीले त दही खान थाल्यो भनेर त ल्याम कि ल्याम दही पो पड्काइरहेको थियो यार। अब अलिकति खाजाको रूपमा हाम्रो भाइले रोटी ल्याएको छ, चट्ट रोटी सोटी खानुपर्ने हुन्छ। कति बेर लाग्छ जान आउन, कति बेर हुन्छ। आज चाहिँ बाबा लामो भिडियो बनाइदिनु पर्छ तपाईँहरूलाई माफ भनेर चाहिँ टक्कसँगले खिचिसकेको छु। ल अहिले भनेको चाहिँ मैले दही सही खाइसकेर भनेको टक्कसँगले यहाँ भाइले ल्याएको रोटी रहेछ, रोटी र सब्जी यस्तो दामी गरी हान्दैछु कि लास्टै भोक लागिरहेको छ क्या। अनि फेरि यो सब्जी फेरि यस्तो टेस्टी छ कि घरमै बनाए जस्तो फिल भइरहेको छ, घरमै बनाएर खुवाएको जस्तो टक्क आनन्द आइरहेको छ। फेरि आज हामी भनेको 5जना मात्रै छौँ क्या, एकदम चिल गरेर गाडीमा। आज एकदम बबाल तरिकाको भिडियो म तपाईँहरूको माझ लिएर आउनेछु। ल अहिले भनेको हामी चाहिँ पिभोट कम्पनीको ट्रकसँगले वर्कसपमा आइसकेको छु। हाम्रो पासपोर्टहरू पनि लिएर जानुपर्ने हुन्छ क्या मेडिकलको लागि। त्यस कारणले गर्दाखेरि भनेको यहाँ निस्केको अनि हल्का पिसाब लागे जस्तो पनि भयो, पिसाब फेरेर चट्टसँगले अब भनेको हामी दुबई जानुपर्ने हुन्छ मेडिकलको लागि। लगायत हामी भनेको चाहिँ ट्रकसँगले हाम्रो मेडिकल गर्ने ठाउँ छ। हामीलाई पासपोर्ट पनि हात हातमा दिइसकेको छ। अब भनेको यो पासपोर्ट देखाएर भनेको हामीले मेडिकल गर्नुपर्ने हुन्छ। हाम्रो जब कि हामी 7जना आएको थियौँ नि नेपालबाट, हाम्रो 2जना दाई पनि टक्क आउनुभएको रहेछ। जो जो हामीसँग आउनुभयो सबैजनाको आज मेडिकल रहेछ। त्यस कारणले गर्दाखेरि सबैजनासँग भेट हुने भयो, रमाइलो हुने भयो। यत्रो दिन त 7-8 दिन त भेट भएको थिएन, आज चाहिँ भेट हुने भयो। ल हाम्रो मेडिकल पनि सकिसकेको छ। मेडिकल गर्नुपर्ने ठाउँ चाहिँ यहीँ रहेछ। गाडीमा टक्कसँगले आएर गऱ्यो, घुम्दा घुम्दा लगभग 3-4 घन्टा घुम्यो। अनि हाम्रो पुरानो दाईहरूसँग पनि भेट भएछ। हाम्रो दाईहरू पनि हामी सबैजना आएको भनेको 7जना हो। दुईजना जान्ने जान्ने बुझ्ने बुझ्ने चाहिँ अस्ति राम्रै ठाउँमा चल्दै गए। यी दुईवटा हो नि एकदमसँगले। हामी नबुझ्ने अब विदेशै नआएको मान्छेलाई चाहिँ कहाँ कहाँ यस्तो फोहोर ठाउँमा राख्दै होइन। त्यही पनि हामीले 2 दिन चाहिँ यस्तरी गुज्रायौँ यस्तरी गुज्रायौँ, पागल जस्तो भएर बस्यौँ। अनि त्यसपछि हामीले पनि एकदम दबाब दिएर चाहिँ हामीले पनि क्याम्प सार्यौँ। अहिले चाहिँ राम्रो छ, दाईहरूभन्दा बेस्ट छ हाम्रो क्याम्प होइन केटा, हो कि होइन? एकदम बवाल छ नि होइन?
यार एकदम, तर क्याम्पमा बस्नै भ्याएको छैन त्यति कुरा हो।
यी दुईवटा दाई लास्ट 2-3 दिनसम्म सँगै सँगै हिँडेका ओरेका होइन। लास्ट दिनमा आएर त अलिकति भित्र के के गफसप हानेछन् रहेछ, अब उनीहरू भाषा सब जान्ने कुरो होइन, सबै उतापट्टि बुझ्ने।
कहाँ दिने यो पेपर यो?
अनि हामीलाई त पारै नि यार एक्लै, म त के गरौँ गरौँ, सँगै आएको गाउँको साथी पनि दाई भनेर आएको छन्, दाई नै छोडेर कुले हाने।
दाइ चाहिँ हानेको होइन, दाइलाई चाहिँ निकालेको।
यो भिडियो चाहिँ दाईको फ्यामिलीसम्म पुग्नु पर्यो है, ल हजुरबाले हेर्नु पर्यो।
भाइले भगाएको, भाइले भगाएको मलाई चाहिँ, भाइले भगाएको है, भाइले मलाई।
दाई यस्तो सिल्ली निस्क्यो कि। ल ल ठिक छ, हाम्रो मेडिकल भइसकेको छ। यहाँ अलिकति मेरो यो मैले दिइसकेको ब्लड निकाल्दै अलिकति के टन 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 गरिरहेको छ, यस्तै हुने हो कि के हो थाहा भएन।
पेपर दिनु, पेपर।
अब यहाँ निस्किहाल्नु पर्ने हुन्छ फेरि, हतार हतार अब गाडीमा फेरि 2-3 घन्टा कता कता घुमाउँदा घुमाउँदा लागिहाल्छ रुम पुग्न। आजको ड्युटी चाहिँ भएन, यस्तै उस्तै भइरहेछ।
भोक लागिरहेछ, केही खाएको छैन, एउटा रोटी आधी रोटी उसातिर मैले आधी आधी रोटी खाएको त्यति नै हो।
आधी मुला मैले त्यति खाएँ, सबै तिमीलाई दिएको।
त्यही पनि म भएको छैन क्या, बिहानको खाना त धेरै छ, त्यही पनि अब आइहालिन्छ होला 1-2 घन्टा भनेको भएन। घाम मस्त लागिरहेछ। सो अझ हामी यहाँबाट निस्किन्छौँ है।
ल जाऊ भाइ।
ल जाने छोडेर फेरि ल फेरि फेरि भेट्दै गर्नुपर्छ यसो मौका मिले। हाम्रो गाडी अर्कै हो, दाइरो गाडी अर्कै हो, अर्कै साइड हो। दाईहरू दुबईमा खतरा मान्छेहरू दुबईमा, हामी जोतका मान्छेहरू अबुधाबीमा होइन। यो काम चाहिँ फेरि एकदम बुधबारे छ, लोसे न लोसे सब केटाहरू पास भयो नि मेडिकल। के भयो? यी मान्छे लास्टै सिल्ली हुन् नि होइन, घिउ सिउ लिएर आए एक्लै एक्लै खाए होइन म लगेर। ल भेट्दै गर्नुपर्छ है, नमाया नमानु। ल ठिक छ, ल ल गाइस ल ल।
तिमी चाहिँ फङ्सन गर्दौ नि।
मसँग सिमै छैन त दाजु, छैन दिएको, अब बिस्तारै दिन्छ।
जाऊ जाऊ जाऊ।
ल हाम्रो भैयाजीको पनि आइसकेको छ। ल
मैले त सिम किनेँ नि।
ल ल ल बाई। ल अहिले भने चाहिँ हामी मेडिकल सकेर भनेको यहाँ मफराप क्याम्पमा आएको छु। यहाँबाट पनि यो दुई तिनजना उठाउनु भएको छ क्या, हाम्रो पुरानो क्याम्प यसो सम्झनाको लागि भनेर टक्कसँगले भित्र छिरेर होइन भाइ हेड जे पाइँदैन होला, टक्क भित्र छिरेर चाहिँ टक्क अब हामी बसेको दुई तिन दिन हो नि त, अनि याद बिर्साउनको लागि पुगेर आइसकेको छु।
हाम्रो एक्स क्याम्प मुतेर आयो भने दाइ।
हल्का पिसाब पनि लागिरहेको थियो, त्यस कारणले सु गरेर आएको। अब भनेको हामी डाइरेक्ट भनेको चाइना क्याम्प गएर भेट्छौँ। ल हामी चाहिँ भनेको 1:30 जति भइसकेको छ, क्याम्प आइसकेको छौँ। अब भनेको चाहिँ खानासाना पकाएर खानुपर्ने हुन्छ। चट्ट हाम्रो क्याम्प भनेको यस्तै छ, यतापट्टि भनेको यस्तो छ, ड्याङ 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 शीतले। अब यहाँ स्क्यान हानेपछि मात्रै ट्याक्क छिर्न मिल्छ गाइस। ल ल अहिले भनेको चाहिँ हामी रुममा आएर टक्कसँगले ब्याग स्याग राखेर खाना पकाउनको लागि चामल लिएर जाँदैछौँ। अनि खाना खाएको छैन नि त हामीले, बिहानबाट खाना खाएको छैन। अब खाना खानु पऱ्यो टक्कसँगले। फेरि किचनभित्र चाहिँ मोबाइल एलाउड छैन क्या, खाना ठाउँमा पाइयो होइन, तर भित्र खिच्न चाहिँ एलाउड छैन, फेरि फाइन हनाइदिइहाल्छ। त्यस कारणले गर्दा भित्र पकाएको ओरेको देखाउँदिनँ, खाएको ओरेको मात्रै तपाईँहरूलाई देखाउँछु। खाएर हामी यताउति यसो हल्का मार्केटहरू निस्किन्छौँ, के के गर्छौँ तपाईँहरूले भिडियोमा देखि नै हाल्नुहुन्छ। ल अहिले भनेको चाहिँ दिउँसोको 2:30 जति भएको छ। हामी 1:30 आएर टक्कसँगले खानासाना बनाएर टक्क खाइसक्यौँ। मैले खाना पकाएँ भने यता हाम्रो कान्छोले चाहिँ भनेको टक्कसँगले सब्जी बनाइसक्यो। टक्क यहाँ चारजनालाई भाग लाएर बसिरहेको छौँ। अनि हाम्रो दुईजना केटाहरू भनेको चाहिँ उहाँ अस्ति नेपालबाट ल्याएको त्यो मासुको अचार छ अरे क्या, त्यो चट्टसँगले लिएर खाने भनेर चाहिँ तल गएको छैन। हामी चाहिँ अब यहाँ भोकले लास्टै भित्र पुरै त्यो मुसा कुदिरहेछ, यो मासु पर्खिनुभन्दा पनि बरु अलिअलि भयो भने जाउलो चेप्दै गरौँ भनेर चाहिँ चट्ट दिन लागेको। ल खाएँ है त साथीहरू, भात दनादन दन्काइएको थियो, मासुको अचार लिन जाने भनेपछि त आधी खाएपछि फेरि रोक्थ्यो क्या, यो मासु भएपछि त अनि किन यो आलुको रससँग खाइराख्नु भनेर चाहिँ यहाँ पर्खेको मर्दा फेरि 10 मिनट भइसक्यो आउँदैन केटाहरू, लास्टै स्लो छन्, फेरि बुधबारै पनि छन्। त्यस कारणले गर्दा उनीहरूले आधी घन्टा भात खाइसकेर हामी धन्दा गरिसक्दा मात्रै आइपुग्छन् होला, उनीहरूको भात यहाँ सेलाइसक्यो, कति बेर लाग्यो कुरियरले। ल अहिले चाहिँ भनेको बेलुकाको लगभग 10:30 जति भइसकेको छ अबुधाबीको। हामीले अघि 2 बजीतिर खाना खाएको थियौँ बनाएर, फेरि भोक लाग्यो क्या, भोक लागेपछि भनेको यहीँ हाम्रो नजिकै ट्याक्कसँग रुममै एउटा रेस्टुरेन्ट छ नि, त्यहाँ बसेर चाहिँ हामी टक्कसँगले यो के अरे भाइ, यो
यो चिकन रोस्ट होला है।
चिकन रोस्ट भनेको यो 6 दिराम 6 दिरामको पऱ्यो,
आएको ठुलो।
8 हो ए 8 दिरामको पऱ्यो। त्यसपछि त्यो खाना यो खाना भनेको ठ्याक्कै 1.75 दिरामको पऱ्यो, लगभग 12-12 दिरामको गरेर हामीले खाइसक्यौँ होइन। दिउँसो पनि खाएको, अहिले पनि खानुपर्ने हुन्छ। अब आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई होइन, भिडियो त बनाइयो बिहानदेखि कसको बनायो मैले हेरेको छुइनँ, भरे एडिट गर्दा मात्रै हेर्नुपर्ने हुन्छ। सो आजको भिडियो यस्तै नै थियो, पक्कै पनि तपाईँहरूलाई भिडियो मन पर्यो होला। अनि नेक्स्ट हाम्रो भनेको होइन, तपाईँहरूले अस्तिदेखि क्वेसन सोधिराख्नु भएको थियो एयरपोर्टदेखिको भिडियो किन आएन, यताउति तपाईँहरू गएको भिडियो किन आएन भन्नुहुन्छ। तपाईँहरूको त्यो एउटा छुट्टै कहानी छ, तपाईँहरू हेर्न सुन्न चाहनुहुन्छ भने चाहिँ म त्यसको एउटा छुट्टै तरिकाले 10-12 मिनटको एउटा कथा जस्तो बनाएर तपाईँहरूलाई सुनाउँछु। सुन्न चाहनुहुने जतिहरूले मुनि कमेन्ट गर्नु होला होइन। अनि अब मेरो च्यानलमा भनेको छिटोभन्दा छिटो तपाईँहरूले 1 लाख सब्सक्राइबर पुऱ्याउनु पर्ने हुन्छ। म 1 लाख सब्सक्राइब पुऱ्याएको भोलिपल्ट नै नेपाल फर्किन्छु होइन। मलाई एकदमसँगले यहाँ बस्न एकदम गाह्रो भइरहेको छ, मलाई बस्नु खासै मन छैन। म 1 लाख सब्सक्राइबर बोकेर चाहिँ चट्टसँगले नेपाल जान्छु। त त्यस कारणले गर्दा एउटा नेपालीलाई नेपाल फर्काउन चाहनुहुन्छ भने ड्याङ्की ड्याङ अहिलेदेखि नै सब्सक्राइब हालेर चाहिँ टक्क हाम्रो च्यानलमा जोडिराख्नु होला। So thanks for watching guys, bye bye.